एभ्रिवान, नमस्ते, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म तपाईहरुलाई यो ग्लास होल्डर, ग्लास राख्ने चाहिँ कसरी बनाउने भनेर एकदमै सजिलो तरिकाबाट देखाउन गइरहेको छु। तपाईहरु नयाँ हुनुहुन्छ, बुन्नै आउँदैन भने पनि तपाईहरुले यो भिडियो हेरेर चाहिँ बनाउन सक्नुहुन्छ। अनि यो बनाउन चाहिँ धेरै समय लाग्दैन अनि सजिलो पनि छ। अनि ग्लासहरू चाहिँ यताउति राखेर बिग्रिने भाँचिने पनि हुँदैन। तपाईहरुले पनि यो बनाउनु होला, बनाउनु सिक्नु होला, बनाएर कसैलाई गिफ्ट दिनु होला या बेच्नु होला। अनि यो बनाउनको लागि चाहिँ मैले व्हाइट कलरको दुईटा धागो राखेको छु, किन भन्दा डबल धागोले बुन्नेछौँ। अनि यति सामानहरू चाहिँ चाहिन्छ। आउनुहोस्, तपाईँहरू पनि बुन्न सिक्नुहोस् अनि सिकेर गिफ्ट गर्नुहोस्, बेच्नुहोस् या आफै युज गर्नुहोस्। अनि यो बनाउनुको लागि चाहिँ सुरुमा यसरी डबल धागो गरेर स्लिप not बनाउनेछौँ। गाँठो भिडियोमा देखाए जसरी नै बनाउनु होला, यसरी गाँठो बनाउने। अनि त्यसपछि यो कुरुसलाई यसरी छिराएर यो धागोलाई यस्तो टाइट बनाइदिनु होला। अनि यसपछि यो धागोलाई यसरी पक्रिने अनि त्यसपछि चेन बुन्नु होला, 17वटा चेन यसरी तान्यो, यस्तै एक भयो, दुई भयो, तिन, यसरी गरेर टोटल 17वटा बुन्नु होला। यसरी 17वटा बुनिसक्नु होला। अनि अब हामी राउन्ड 1 सुरु गर्छौँ। अनि सुरुमा चाहिँ यो सुरुको घर छोड्ने अनि यो सेकेन्ड घरबाट सिङ्गल क्रोसे बुन्ने। यो सेकेन्ड घर छ नि, सुरुको घर छोडेर यहाँबाट यसरी छिराउने अनि यो धागोलाई यसरी बटारेर तान्ने अनि यो दुईटालाई फेरि एकैचोटि। अनि यो सुरुको घरमा चाहिँ हामी बढाउनेछौँ, दुईटा, एउटै घरमा दुईटा बुन्नेछौँ। अनि नझुकोस् भनेर यसरी मैले मार्कर पनि राखिदिएको छु। अनि फेरि यहीँनिर बढाउने भनेपछि यसरी सुरुको घरमा दुईटा सिङ्गल क्रोसे बुन्ने, यसरी दुईटा बढाइसक्यौँ। अब त्यसपछि हामी यो बाँकीमा चाहिँ एउटा एउटा 14वटा घरमा चाहिँ सिङ्गल क्रोसे सिङ्गल क्रोसे बुन्नेछौँ, एउटा घरमा एउटा गरेर यसरी यो एउटा घरमा यसरी एउटा भयो होइन। अब यसको अघिल्लो घरमा फेरि एउटा, एउटा, फेरि यसको अघिल्लो घरमा एउटा, यसरी एउटा एउटा गरेर टोटल 14वटा सिङ्गल क्रोसे बुन्नु होला, 14वटा घरमा एउटा एउटा। अनि तपाईहरुले मैले भनेको बुझ्नु भएको छैन भने मैले तल लेखिदिएको सबटाइटल हेर्नु होला। र यसरी 14वटा बुनिसकेपछि लास्टको घरमा चाहिँ हामी डिफ्रेन्ट बुन्नेछौँ। 14वटा बुनिसक्यो, यो लास्टको घरमा चाहिँ तिनवटा सिङ्गल क्रोसे, एउटै चेनमा एउटै घरमा तिनवटा सिङ्गल क्रोसे, यो एउटा भयो। फेरि सेम घरमै अर्को दुईटा बुन्नेछौँ, यो सेम घरमै यो दुईटा भयो, योसँग तिनवटा भयो, लास्टको घरमा चाहिँ तिनवटा बुन्नेछौँ। अब हामी यो घरमा बुन्नेछौँ, फेरि यो घरमा चाहिँ फेरि 14वटा सिङ्गल क्रोसे, एउटामा एउटा एउटामा एउटा गरेर ए एउटा भयो, यहाँसम्म 14वटा टोटल, दुईटा तिन गरेर टोटल 14वटा बुन्नु होला।
यो 14वटा सिङ्गल क्रोसेट बुनिसकेपछि लास्टको घरमा बुन्नेछौँ। लास्टको घरमा पनि एउटा सिङ्गल क्रोसेट मात्रै बुन्नेछौँ, अघि दुईटा बढाएको घरमा। यसरी भएपछि यतापट्टि पनि तिनवटा भयो नि त। अब यहाँनिर स्लिप स्टिच बुन्नेछौँ। सुरुको घरमा लाने यसरी, अनि यो धागोलाई यसरी तान्ने, अनि यही धागोलाई फेरि यसरी निकाल्ने। अनि हाम्रो राउन्ड 1 चाहिँ कम्प्लिट भयो। यस्तो बन्यो। अब हामी राउन्ड 2 बुन्नेछौँ। सुरुमा चेन 1 बुन्ने अनि बढाउनेछौँ दुईटा घरमा चाहिँ डबल बुनेर। सुरुको घरमा बुन्यो एउटा होइन, अनि अब मार्कर हाल्नु होला नबिर्सोस् नझुकोस् भनेर सुरुको घरको यसमा। अनि त्यसपछि फेरि बढाउने छौँ नि त, अनि त्यही घरमा अर्को सिङ्गल क्रोसेट सेम घरमा हेर्नु है। अनि यो सिङ्गल क्रोसेट बुन्यो दुईटा, अब यसको अघिल्लो घरमा पनि दुईटा, दुईचोटि बढाउने छौँ, लेखेको छ नि त तल एउटा, फेरि सेम घरमा दुईटा भयो। अब यहाँदेखि बाँकी घरमा चाहिँ 14 चोटि सिङ्गल क्रोसेट, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर टोटल 14वटा यहाँसम्म। हामी यो छेउछेउमा मात्रै बढाउनेछौँ, बिचमा चाहिँ 14वटा सिङ्गल क्रोसेट नै बुन्नेछौँ अन्तिमसम्म। त्यसैले गर्दा यसरी दुईटा गरेर 14वटा बुनिसक्नु होला तपाईँहरूले पनि। यो तिनवटा भयो, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर है। यसरी 14वटा बुनिसकेपछि यो साइड र यो साइडमा बढाउनेछौँ नि त। अब यो तिनवटा घरमा चाहिँ बढाउनेछौँ, दुईटा दुईटा बुनेर। अघि चाहिँ एउटा घरमा एउटा बुनिरहेको थियो नि त, अनि यो बढाउने ठाउँमा एउटा घरमा दुईटा बुन्ने, एउटा बुने, अब सेम घरमा फेरि अर्को, यो एउटा बढाइसक्यो होइन। अब यसको अघिल्लो घरमा फेरि बढाउनेछौँ। अब यसको घरमा, यो घरमा पनि एउटा भयो, फेरि सेम घरमा दुईटा भयो, बढायो। अब लास्ट एउटा घरमा, टोटल तिनवटा घरमा बढाउने यो लाइनमा चाहिँ एउटा दुईटा बढाएर सक्यो। अब फेरि हामी यहाँदेखि यहाँसम्म 14वटा घरमा चाहिँ एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर सिङ्गल क्रोसेट बुन्नेछौँ। यसरी यो एउटामा भयो। अब यसको अघिल्लो घरमा दुई, अब यसको अघिल्लो घरमा 3 गरेर टोटल 14वटा बढाउनु होला है। यसरी 14वटा बढाइसकेपछि अब फेरि यो लास्टको घरमा पनि हामी बढाउनेछौँ। अघि यतापट्टि दुईटामा बढाएको थियो नि त, अब एउटामा बढाएर तिनवटा, टोटल तिनवटा तिनवटा बढाउने। यो एउटा भयो, यो दुईटा, यो एउटा बढाएपछि यो साइड पनि तिनवटा भयो। अब यो निकाल्ने अनि सुरुको घरको टपमा लगेर यसरी यसरी अनि यसरी स्लिप स्टिच बुन्ने। अनि यो राउन्ड 2 पनि हामी सकियो। अब हामी राउन्ड 3 बुन्नेछौँ। सुरुमा चेन 1 बुन्ने अनि यहाँ चाहिँ बढाउने अलिकति डिफ्रेन्टली, एउटा सिङ्गल क्रोसे एउटा बढाउने, एउटा सिङ्गल क्रोसे एउटा बढाउने गरेर दुईचोटि गर्नेछौँ।
यो सुरुको घरमा सिङ्गल क्रोसेट बुन्यो हैन, अनि यहाँ मार्कर हाल्यो। अनि त्यसपछि यो सुरुको सिङ्गल क्रोसेट भएपछि अघिल्लो घरमा बढाउने, यहाँ बढाउने, एउटा यो दुईटा, यहाँ बढायो हैन एउटा घरमा। अब फेरि यसको अघिल्लो घरमा सिङ्गल क्रोसेट, अब सिङ्गल क्रोसेट बुन्यो, अघिल्लो घरमा बढाउने, अनि बढाएर लास्टसम्म 14वटा सिङ्गल क्रोसेट बुन्ने। अब यहाँ 14वटा सिङ्गल क्रोसेट, एउटा दुई तिन गरेर टोटल 14वटा बुनेर सकाउनु होला। यहाँ 14 सिङ्गल क्रोसेट बुनिसकेपछि अब फेरि हामी 1 सिङ्गल क्रोसेट 1 इन्क्रिज गरेर 1 बढाउने गरेर 3 चोटि गर्नेछौँ यो लाइनमा। अब यो यहाँदेखि सुरु गर्नेछौँ हैन, 1 सिङ्गल क्रोसेट, अब यहाँ 1 इन्क्रिज, यहाँ डबल, एउटा 1 अनि सेम घरमा 2, अब अगाडिल्लो घरमा 1, फेरि अघिल्लो घरमा बढाउने इन्क्रिज 1, सेम घरमा 2, दुईटा बढाएको भयो हैन। अब अघिल्लो घरमा फेरि सिङ्गल क्रोसेट बुन्नेछौँ। अब यहाँ 1 1 भयो हैन, यसको अघिल्लो घरमा 1 डबल इन्क्रिज 1 2। अब बाँकीमा हामी 14 सिङ्गल क्रोसेट एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर यो फर्स्ट घर भयो 1, अनि अघिल्लो घरमा 2, अघिल्लो घरमा 3 गरेर टोटल 14 सिङ्गल क्रोसेट बुन्नु होला। यसरी 14 सिङ्गल क्रोसेट बुन्नु होला। अनि अब यहाँ चाहिँ हामी 1 सिङ्गल क्रोसेट अनि एउटामा बढाउने 1 2, अनि यो चाहिँ स्लिप स्टिच बुनेको, यो चेन 1 बुनेको, त्यो दुईटामा बुन्दैनौँ, टपमा लगेर स्लिप स्टिच बुन्नेछ यसरी। अनि यो राउन्ड पनि कम्प्लिट भयो। अब नेक्स्ट राउन्ड, राउन्ड 4 यहाँदेखि बुन्नेछ यसरी। यहाँ नेक्स्ट राउन्डमा चाहिँ 2 सिङ्गल क्रोसेट 1 इन्क्रिज, सुरुमा चेन 1 अनि 2 सिङ्गल क्रोसेट भनेको दुईटा घरमा सिङ्गल क्रोसेट सिङ्गल क्रोसेट, यो एउटा घरमा एउटा सिङ्गल क्रोसेट। अब यहाँ मार्कर हाल्यो। अब यसको अघिल्लो घरमा पनि सिङ्गल एउटा क्रोसेट, यो 2 भयो। अब यहाँ चाहिँ बढाउनेछौँ, यो 1, अब फेरि सेम घरमा 2, अब फेरि सिङ्गल क्रोसेट, यहाँ 1, यहाँ 1, 1 एगेन 1 हैन। अब यसको अघिल्लो घरमा चाहिँ बढाउनेछौँ, सेम घरमा दुईटा सिङ्गल क्रोसेट, 1, फेरि त्यो घरमा 2, अब बाँकी घरमा चाहिँ 14वटा, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर सिङ्गल क्रोसेट बुन्नेछौँ। एउटा भयो, अघिल्लोमा दुईटा गरेर टोटल 14वटा बुन्नु होला। यसरी 14वटा बुनिसकेपछि फेरि हामी यहाँनिर चाहिँ बढाउनेछ। दुईटामा सिङ्गल क्रोसेट, एउटामा बढाउने, दुईटामा सिङ्गल क्रोसेट, एउटामा बढाउने गरेर तीनचोटि गर्नेछौँ। हेर्नु है, अब यो सुरुको घरमा सिङ्गल क्रोसेट, यो सिङ्गल क्रोसेट भयो होइन, यसको अघिल्लो घरमा पनि सिङ्गल क्रोसेट। अब यहाँ बढाउने एउटा सेम घरमा दुईटा, एउटा बढायो होइन, अब फेरि दुईटा सिङ्गल क्रोसेट, दुईटा घरमा एउटा एउटा, यो एउटा भयो, अघिल्लो घरमा एउटा, अब यहाँ बढाउने, यो एउटा भयो, सेम घरमा अर्को दुईटा। अब फेरि यसको अघिल्लो घर दुईटामा सिङ्गल क्रोसेट, सिङ्गल क्रोसेट एउटा एउटा, यो एउटा, यो दुईटा। अब यहाँनिर चाहिँ हामी बढाउनेछौँ, यो एउटा अनि यो दुईटा, बाँकीमा 14 सिङ्गल क्रोसेट, एउटामा एउटा, एउटामा एउटा गरेर अघि जसरी नै यो 1 भयो, 2 भयो, टोटल 14 बुन्नु होला यहाँ पनि। यसरी 14वटा बुनिसकेपछि लास्टमा हामी दुईटा सिङ्गल क्रोसेट एउटा बढाउने गर्छ। एउटा भयो सिङ्गल क्रोसेट, दुईटा भयो सिङ्गल क्रोसेट हैन। अब यहाँनिर चाहिँ डबल बुन्नेछौँ, एउटा सेम घरमा दुईटा। अब यो स्लिप स्टिच, यो चेन 1, यसको टपमा मार्कर राखेकोमा लाने अनि स्लिप स्टिच बुन्ने, फेरि स्लिप स्टिच। अनि यो राउन्ड पनि कम्प्लिट भयो, राउन्ड 4 पनि। अब हामी राउन्ड 5 बुन्नेछौँ, चेन 1 बुन्ने राउन्ड 5लाई, अनि तीनवटा सिङ्गल क्रोसेट एउटा बढाउने, तीनवटा सिङ्गल क्रोसेट एउटा बढाउने गर्नेछ यो राउन्डमा चाहिँ। योपट्टि चाहिँ दुईचोटि त्यसरी गर्नेछ, तीनवटा सिङ्गल क्रोसेट एउटा बढाउने, तीनवटा सिङ्गल क्रोसेट एउटा बढाउने, अनि फेरि 14 सिङ्गल क्रोसेट बुन्नेछ। यो सुरुको एउटा सिङ्गल क्रोसेट भयो। अब यहाँनिर मार्कर हाल्नु होला, अनि यहाँनिर फेरि एउटा सिङ्गल क्रोसेट, अनि यसको अघिल्लोमा फेरि एउटा, अनि यहाँ चाहिँ हामी बढाउनेछौँ। यो एउटा भयो, सेम घरमा अर्को, यसरी बढाउनेछौँ। अब फेरि एउटा दुईटा तिनटामा एउटा एउटा सिङ्गल क्रोसेट, एउटा दुई 3 भयो हैन। अब यहाँनिर बढाउने 1 अनि सेममा 2, यसरी बढाइसकेपछि अब बाँकीमा फेरि 14 वटा सिङ्गल क्रोसेट, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर यसरी एउटामा एउटा, अघिल्लोमा एउटा गरेर टोटल 14 वटा बुन्नु होला। यसरी 14 वटा बुनिसकेपछि अब फेरि यहाँनिर दुईटा तिनटामा सिङ्गल क्रोसे, एउटा बढाउने, तिनटामा सिङ्गल क्रोसे, एउटामा बढाउने गरेर तिनचोटि बुन्नेछौँ। अब यो सुरुमा एउटा सिङ्गल क्रोसे, अघिल्लोमा दुईटा, फेरि त्यसको अघिल्लोमा तिनवटा हैन। अब बाँकीमा चाहिँ बढाउने, यहाँ अघिल्लोमा बढाउने चाहिँ दुईटा, एकै ठाउँमा दुईटा बुनेर एउटा दुईटा हैन। अब फेरि तिनवटा सिङ्गल क्रोसे, 1 2 3 मा एउटा, अघिल्लोमा दुईटा, नेक्स्ट अघिल्लोमा तिनवटा हैन। अनि यहाँ बढाउने एउटा, सेममा अर्को दुईटा बढायो। अब फेरि बाँकी तिनवटामा सिङ्गल क्रोसे, एउटा दुईटा तिनटामा एउटा एउटा सिङ्गल क्रोसे, एउटा दुई तीन हैन। अब यहाँदेखि यसमा बढाउने, यो एउटा सेममा दुईटा बढायो। अब बाँकीमा फेरि 14 वटामा सिङ्गल सिङ्गल क्रोसे, एउटामा एउटा एउटामा एउटा बुन्नु होला अघिको जसरी नै। यो सुरुमा एउटा भयो, त्यसको अघिल्लोमा फेरि एउटा गरेर टोटल 14 वटामा यसरी नै बुन्नु होला। र यसरी 14 वटा बुनिसकेपछि लास्टमा फेरि तिनवटा सिङ्गल क्रोसे, एउटा बढाउने, यो एउटा अघिल्लोमा दुईटा, त्यसको अघिल्लोमा तिनवटा हैन। अनि त्यसपछि यो लास्टकोमा बढाउने एउटा, अनि सेम घरमा अर्को गरेर बढाएर सकियो। अब स्लिप स्टिच यो दुईटामा नबुनेर स्लिप स्टिच यो टपमा यसरी, त्यो दुईटामा नबुनेको भनेको चाहिँ अघिल्लो स्लिप स्टिच र चेन वानको घर हो, त्यसमा चाहिँ बुन्नु पर्दैन सुरुदेखि नै। यस्तो भयो। अब चाहिँ हाम्रो अलिकति सजिलो छ। अब यो एउटा घरमा एउटा सिङ्गल क्रोसे मात्रै बुन्ने छ, बढाउने घटाउने छैन। तर यो यसरी अगाडिको धागोबाट मात्रै यसरी बिचमा छिराउनु होला। यो बिचमा छिर्यो नि, अब यहाँबाट सिङ्गल क्रोसे यसरी अनि यसरी पुरै राउन्ड एउटा घरमा एउटा मात्रै बुन्नेछौँ। यो राउन्डमा चाहिँ यो मार्कर हाल्यो, फेरि बुनेर देखाउँछु। यसरी लग्यो, यो बिचमा यहाँबाट लग्यो, यसरी बिचमा निकाल्यो, अनि त्यहाँबाट यसरी धागो तान्यो, अनि फेरि यसरी दुईटा सिङ्गल क्रोसे भयो। अघिल्लोमा फेरि यसरी यसरी तिनवटा भयो, फेरि अघिल्लोमा यसरी नै पुरै राउन्ड बुनेर सकाउनु होला। तपाईँहरूले बुझिराख्नु भएको छ कि छैन मलाई कमेन्टमा भन्नु होला। आशा छ बुझिराख्नु भएको होला। यसरी फ्रन्ट लुप अन्ली यसरी बुनेपछि चाहिँ ठाडो बनाउने हुन्छ नि। अब अघिसम्म चाहिँ तेर्सो भाग बुनिरहेको थियो, अब ठाडो बुन्नु पर्यो नि त, त्यसैले गर्दा यसरी नै पुरै राउन्ड बुनेर सकाउनु होला। यसरी पुरै राउन्ड बुनिसकेपछि चाहिँ अघिको जस्तै गरेर हामी स्लिप स्टिच बुनेर यो राउन्डलाई कम्प्लिट गर्नेछौँ। यो माथिको टपमा लगेर सुरुको टपमा अनि यसरी यसरी स्लिप स्टिच भयो, यो राउन्ड सक्यो। यो चाहिँ यसरी बस्छ, यस्तो ठाडो उठाउने हो नि त, त्यसैले गर्दा अब 6 र 7 अघि राउन्ड 5 बुन्यौँ नि त, 6 र 7 मा चाहिँ एउटा घरमा नर्मल एउटा सिङ्गल क्रोसेट, एउटा घरमा नर्मल एउटा सिङ्गल क्रोसेट गर्दै बुन्नु होला। अब राउन्ड 6 बुनिसक्नु भएन, normal single crochet single crochet अनि लास्टमा स्लिप स्टिच बुनेर राउन्ड 7 चेन 1 बुनेर राउन्ड 7 स्टार्ट गर्नु होला। यसरी नै यसरी एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर म चाहिँ तपाईँहरूलाई यो सिङ्गल क्रोसेट बुनेको मात्रै चाहिँ भिडियो काटेर हालिदिन्छु, लामो हुन्छ भनेर। तपाईँहरूले बुझिसक्नुभयो होला। एउटा घरमा एउटा, एउटा घरमा एउटा मात्रै बुन्ने पुरै राउन्ड, अनि स्लिप स्टिच गरेर जोइन गर्ने, चेन 1 बुनेर अर्को राउन्ड स्टार्ट गर्ने, राउन्ड 7 बुनेर एकैचोटि देखाउँछु। यसरी चस्मा ठ्याक्क साइज पनि हेर्नु होला। यसरी अहिले अलिक सानो देखे पनि बुनिसकेपछि अलिक पुरानो हुँदै गएपछि यो बुनेको तन्किन्छ नि त। अनि मैले राउन्ड 7 चाहिँ बुनिसकेँ। 1 2 यसरी दुई राउन्ड बनिसक्यो। अनि यो लास्टमा चाहिँ अब हामी यो धागो काटिदिनेछौँ। यो अलिक लामो काट्नु होला, तानेर अहिले सिलाउन पनि पुग्ने गरी यसरी मिलाएर काट्यो। अनि यो धागोलाई निकालिदिनुहोस्। मैले यहाँ चाहिँ स्लिप स्टिच बुनिसकेको छुइनँ है राउन्ड, यो लास्टको राउन्डको चाहिँ, किन भन्दा सियोले सिलाएर बुन्यो भने राम्रो देखिन्छ, स्लिप स्टिच बुन्दा नै हुन्छ। सियोले यसरी सिलायो भने चाहिँ जोडेको देख्दैन। यसरी बिचबाट निकाल्ने, यस्तो भयो। अनि यस्तो लगेपछि कहाँनिर इन्डिङ गरेको भन्ने कुरा अलिकति पत्ता लगाउन गाह्रो हुन्छ, राम्रो देखिन्छ, क्लिन देखिन्छ त्यसैले। अनि यसरी छिराइसकेपछि यसरी भित्र लानु होला, यसरी भित्रभित्र लगेर काटिदिनु होला यो धागोलाई। यसरी मुनिपट्टि लग्यो भने चाहिँ मुनिपट्टि चाहिँ हाम्रो नदेखिने ठाउँ हो नि त, भुइँमा राख्ने, मतलब टेबलमा राख्ने हो नि त। अनि त्यसैले गर्दा मुनिपट्टि लगेर गाँठो गऱ्यो भने चाहिँ मान्छेले देखिने ठाउँमा चाहिँ सफा देखिन्छ, त्यसैले गर्दा। अनि यसरी छिराएर नफुस्कोस् भनेर यति गरेको यो चाहिँ। यसरी गाँठो बाँध्नु होला अब यसरी। अनि यसलाई फेरि भित्रपट्टि तानिदिनु होला यसरी। अनि यो धागो एक्स्ट्राहरूलाई चाहिँ काटिदिनु होला, यो सुरुको धागोलाई पनि काटिदियो अनि चाहिँ क्लिन हुन्छ। यस्तो भयो। अनि यसरी अहिले अलि नअटाए पनि बिस्तारै अटाउँछ, ठुलो हुन्छ नि त, यो तन्किन्छ। अनि अब चाहिँ हामी कान बनाउनेछौँ। कानमा चाहिँ सुरुमा यसरी म्याजिक रिङ बनाउनेछौँ, यसरी बटारेर अनि यसरी ताने होइन, अनि यसरी ताने, यो चेन वान भयो। हाम्रो म्याजिक सर्कल चाहिँ बनिसकेको छ। अब हामी यो भित्र बुन्नेछौँ, यसरी निकाल्नु होला। अनि यो भित्र चाहिँ टोटल 6वटा सिङ्गल क्रोसेट यसरी बिचबाट छिरायो, यो धागोलाई तान्यो, अनि दुईटालाई यसरी एउटा सिङ्गल क्रोसेट भयो। यसरी नै टोटल 6वटा बुन्नु होला। यो 2, यो 3, यो 4, 5 अनि योसँग 6। यो 6वटा बुनिसकेपछि चाहिँ यो धागो छ नि, यो यसलाई यसरी टाइट तानिदिनु होला। यसलाई यसरी तान्दै हाम्रो राउन्ड 1 चाहिँ कम्प्लिट भएको छ कानको। अब हामी राउन्ड 2 बुन्नेछौँ। राउन्ड 2मा चाहिँ यो सुरुको घरमा छ नि, त्यहाँनिर लगेर यसरी अनि यसरी तानेर यो आयो होइन। अब फेरि यसलाई यसरी गरेर एउटा सिङ्गल क्रोसेट भयो। हामी त्यो राउन्ड 1 चाहिँ क्लोज नगरी राउन्ड 2 स्टार्ट गरेको। अनि फेरि यही घरमा अर्को सिङ्गल क्रोसेट, किनभने राउन्ड 2मा चाहिँ एभ्री घरमा चाहिँ बढाउने छौँ दुईवटा दुईवटा। राउन्ड 1मा 6वटा थियो भने यो राउन्ड 2मा 12वटा हुन्छ। यो दुईवटा बुन्यो होइन, यसको अघिल्लो घरमा फेरि दुईवटा, यो एउटा भयो, अनि सेम घरमा दुईवटा, अनि त्यसरी नै अघिल्लो घरमा यो एउटा भयो, यो दुईवटा, अनि फेरि अघिल्लो घरमा यो एउटा भयो, यो दुईवटा, फेरि यसको अघिल्लो घरमा यो एउटा भयो, यो दुईवटा, यसको अब लास्ट होइन, लास्ट घरमा फेरि दुईवटा, यो एउटा भयो, यसको अघिल्लो घरमा यो डबल धागो भएको कारणले कहिलेकाहीँ यसरी फुस्किन्छ। यहीँनिर अर्को सिङ्गल क्रोसेट, यसरी राउन्ड 2 पनि हाम्रो सक्यो। अब यसलाई यसरी सुल्टो गर्नु होला। अब हामी राउन्ड 3 बुन्नेछौँ। राउन्ड 3 देखि राउन्ड 9 सम्म चाहिँ एभ्री घरमा एउटा सिङ्गल क्रोसेट गरेर बुन्नेछौँ हैन। यो सुरुको घरमा यसरी बुनेर यो मार्कर लायो हैन, यसरी नै सुरु गर्ने। अनि लास्टमा फेरि अघि बुनेको जस्तै सेम एउटा घरमा एउटा सिङ्गल क्रोसेट, एउटा घरमा एउटा सिङ्गल क्रोसेट गरेर 9 सम्म बुन्नु होला। म यहाँ पनि भिडियो काटेर हालिदिन्छु, तपाईहरुले बुझिराख्नु भएको छ होला, बुझ्नु भएन भने भन्नु होला। अर्को पालि म तपाईहरुले बुझ्ने तरिकाले कसरी बुझ्नुहुन्छ भन्नु होला, त्यसरी भिडियो बनाउँछु। अहिले चाहिँ यो राउन्ड 9 सम्म सेम हो नि त, सिङ्गल क्रोसेट मात्र, त्यसैले गर्दा भिडियो काटेर हालिदिन्छु। अनि यसरी नै बुन्नु होला, एउटा घरमा एउटा, एउटा घरमा एउटा सिङ्गल क्रोसेट, यसरी यसरी एभ्री घरमा एउटा सिङ्गल क्रोसेट, यसरी। अनि साँच्चै तपाईहरुले यो चाहिँ आफूलाई मनपर्ने अरू अरू कलरमा पनि बनाउन सक्नुहुन्छ है। यसरी सेम यही दोहोऱ्याउने होला। यो राउन्ड 3 सक्यो नि त, अनि राउन्ड 4 देखि राउन्ड 9 सम्म सेम रिपिट गर्नु होला तपाईहरुले। यति भयो, यो राउन्ड 3 सक्यो हैन, यसरी 1 2 3 भयो, 9 सम्म बुनेर सकाउनु होला। मैले चाहिँ राउन्ड 9 सिताएँ, यस्तो बन्छ। अनि लास्टमा चाहिँ यो मार्कर निकाल्ने अनि स्लिप स्टिच बुनिदिने, यसरी बुन्ने। अलिकति लामो धागो राख्नु होला, अहिले सिलाउनु पुग्ने गरी यसरी, अनि काटिदिनु होला हैन। यसरी काट्यो, अनि यस्तै सेम अर्को नै बनाउनु होला, दुईटा कान, अनि सिलाउने छ। अब यो दुईटालाई यसरी सिलाएर जोडिदिनु होला, यसरी यसरी सेम अर्कोमा पनि यही गरेर दुईटा कान बनाउनु होला है। यसरी सिलाएपछि अब हामी जोड्नेछौँ। यसरी मैले एउटा जोडिसकेँ, अर्को जोडेर देखाउँछु तपाईहरुलाई। यसरी तपाईहरुलाई सजिलो हुने गरी सिधा राखेर जोड्नु होला।
यसरी जोडिसकेपछि यसलाई पनि अघिको जसरी मुनतिर लगेर गाँठो बाँधेर काटिदिनु होला। हामीले कान पनि जोडिसक्यौँ। अब हाम्रो भिडियो चाहिँ सकिनै लागिसक्यो यो बनेर चाहिँ। अब आँखा जोड्नेछौँ। आँखा चाहिँ मैले यो दराजबाट किनेको हो। तपाईँहरूले पनि यस्तै आँखा जोड्नु पनि सक्नुहुन्छ, होइन भने धागोले बनाउनु पनि सक्नुहुन्छ। मैले चाहिँ यो सजिलो यही जोडेँ। अनि यो मुनि चुचो चुचो चाहिँ लाइटरले जलाइदिएँ, बस्दाखेरि तल राख्दाखेरि टेबलमा राख्दा नउठोस् भनेर। यसरी नै गर्नु होला तपाईँहरूले पनि। तपाईँहरूसँग यो आँखा छैन भने कालो धागोले बनाउनु पनि सक्नुहुन्छ। यसरी जोड्यो अनि आँखा पनि रेडी भयो। यसरी ठ्याक्कै नापेर अब मुख बनाउनु होला। यो ठ्याक्क राख्यो होइन, चस्माको बिचमा ठ्याक्क पर्ने गरी यस्तो भयो। अब मुख बनाउने ठ्याक्कै यहाँ छ नि, यहाँनिर कालो धागोले यसरी सिलाइदिनु होला मुखलाई पनि। अनि यो मुख सिलाइसकेपछि चाहिँ हाम्रो यो चस्मा राख्ने होल्डर चाहिँ बनिसक्छ। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, तपाईँहरूले यो भिडियोबाट सिक्नु सक्नुभयो भएन, सिक्नु सक्नु भएन भने पनि मलाई कमेन्टमा भन्नुहोला। अनि त्यसपछि आउने दिनमा तपाईँहरूले बुझ्ने गरी बनाउने कोसिस गर्छु। अनि तपाईँहरूले सिक्नु सक्नुभयो, तपाईँहरूलाई मन पर्यो भने पनि तपाईँहरूको नजिकको साथी परिवार जसलाई चाहिँ बुन्नु मनपर्छ उहाँहरूलाई सेयर गरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक गरिदिनु होला। अहिलेसम्म हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यसरी बनिसक्यो हाम्रो यो चाहिँ। अनि यसरी यहाँनिर चाहिँ अरू अरू सामानहरू सियोहरू राख्न नि मिल्छ। अनि यो चाहिँ चस्मा राख्ने बनाएको मैले चाहिँ, त्यसरी गर्दा चस्मा राख्ने नै भने। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आउने भिडियोमा भेटौँला। हस्, thank you, by.